नगर सभापति आदरणीय सभापतिज्यू,
नमस्कार, टिभी अनलाइन युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र फेरि पनि म अर्को भिडियोमा उपस्थित भएको छु र उहाँ चाहिँ नेपाली काङ्ग्रेस परित्याग गरेर आज श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ।
प्रमुख अतिथिज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू उपस्थित कार्यक्रमलाई भव्य र सभ्य रूपमा समापन गर्न उपस्थित हुनुभएकाले नमन गर्न चाहन्छु।
अरुण कटुवाल उहाँले यो सभालाई सम्बोधन गर्दै हुनुहुन्छ।
मैले कहाँबाट सुरु गरौँ भनेर म सोचिरहेको छु। सर्वप्रथम त अहिले उद्घोष जो यहाँ कार्यक्रम सञ्चालकज्यू हुनुहुन्छ, उहाँले सञ्चालन गर्दा यो कार्यक्रम सञ्चालन गर्दै गर्दा नेपाली काङ्ग्रेस परित्याग गरेर आउनुभएका भन्ने तपाईँहरूलाई जानकारी गराउँदा मलाई लाग्यो कि तपाईँहरूलाई पनि आज अचम्म लागेको होला, नेपाली काङ्ग्रेस परित्याग किन गरेर आए त, के देखेर आए त यस श्रम संस्कृति पार्टीमा भन्ने कुराहरू तपाईँहरूलाई पनि खुलदुल भएको होला। त्यसो भएको हुँदा मैले सर्वप्रथम नेपाली काङ्ग्रेस परित्याग किन गरेर आए त भन्ने कुरामै पहिलो तपाईँहरूलाई म यो पहिलो मेरो यो कुरा सुनाउनेछु। मैले धेरै लामो समयदेखि यस धरान नगरपालिकाभित्रै पञ्चायतकालमा पनि म वडा सदस्य हुँदै मैले धेरै यो नगरपालिका यो धरान नगरको हितको लागि, आफ्नो वडाका हितको लागि धरानलाई बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ भनेर चाहिँ धेरै लामो समयदेखि म राजनीतिकमा उम्मिँदै आएको। यो राजनीतिकमा आउँदै गर्दा मैले मेरो घरहरू, मेरा छोराछोरीहरूलाई पनि मैले त्याग गर्दै, उहाँहरूको पनि वास्ता नगर्दै म एक्लै धरानका यहाँ चाहिँ भविष्य, धरानलाई एउटा सुन्दर नगर बनाउनको लागि एउटा इँटाको काम गर्दै आएको थिएँ। र त्यसै क्रममा मैले यो धरान आज यो देखिराख्नु भएको छ कि यो मञ्चमा यहाँ धेरै धेरै ठुला ठुला नेताहरू, यहाँ स्कुपी गाडीहरू वरिपरि भएर धेरै ठुला ठुला भाषणहरू गर्ने नेताहरू तपाईँहरूले देखिराख्नु भएको थियो होला योभन्दा अगाडि। त्यस क्रममा यो मञ्चमा अहिले तपाईँहरूले देखिराख्नु भएको छ सबै श्रम गर्ने श्रमिकहरू मात्रै देखिराख्नु भएको छ। अचम्म लागेको होला तपाईँहरूलाई कि मलाई पनि अचम्म लागेको छ कि आज मजदुर, यहाँ हेर्नुहोस्, मजदुर, किसान, महिला, विभिन्न यहाँनिर चाहिँ व्यक्तित्वहरू उपस्थित छन्। तर केन्द्रमा बसेर ठुला ठुला भाषण गर्ने, ठुला ठुला तपाईँहरूलाई आश्वासन दिने, घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार भन्दै यही ठाउँमा भाषण गरेर तपाईँहरूलाई सुनाउने त्यो व्यक्तिहरू आज तपाईँहरूले देख्नुभएको छैन। किनकि उहाँहरूले यस्ता मिठा भाषणहरू गरेर हिजो जानुभयो। आज तपाईँहरूले डाँडा काँडामा गएर वृक्षारोपण गर्ने, पाइप पुर्ने, पानी ल्याउने श्रमदाताहरू मात्रै देख्नुभएको छ। त्यसैले यो श्रमदाताले मात्रै यो देश, श्रमले मात्रै यो देश बन्छ भन्ने कुरा यो मञ्चले आज यहाँ भनिरहेको छ, तपाईँहरूलाई बोलाइरहेको छ यो मञ्चले, आउनुहोस् श्रम गरौँ, खुन बगाएर होइन। हिजो यहाँनिर यो अस्ति भर्खरै भएको 21 गतेको जन आन्दोलनमा जेन्जीहरूको 72-73 जना जेन्जीहरू चाहिँ शहीद हुनुभयो। उहाँहरूलाई म एकछिन स्मरण गर्न चाहन्छु कि त्यसरी खुन बगाएर यो देश बन्दैन, पसिना बगाउनुपर्छ, खोलामा पसिना बगाउनुपर्छ। अब खोलामा पसिना बगाउनुपर्छ भन्दै गर्दा यहाँका पार्टीका साथीहरूले खोलामा ढुङ्गा बोकेर हुन्छ पनि भन्ने गर्दछ, तर उहाँहरूलाई थाहा छैन कि त्यो खोलाका डिलमा सुन्दर सुन्दर विचार बोकेका व्यक्तित्वहरू बसिरहेको छ, उहाँहरूले नेतृत्व खोजिरहेको छ, तर उहाँहरूलाई थाहा छैन कि खोलामा ढुङ्गा बोकेर हुन्छ भनेर। उहाँहरूलाई हामीले बचाउनको लागि हामी खोलामै जानु पर्यो।
उहाँहरूका घरहरूलाई बचाउन, उहाँको बालबच्चालाई बचाउन, जाली लाउन, तटबन्धन गर्न हामी खोलामै जानु पर्यो। खोलामा हामीले यो धरान नगर चाहिँ का जनताहरू चाहिँ पानीले काकाकुली भइरहेको अवस्थामा हामीले काहीँ न काहीँबाट त पानी ल्याएर खुवाउनै पर्छ भन्ने सवालमा हाम्रा आदरणीय केन्द्रीय अध्यक्षज्यू आदरणीय हर्क साम्पाङज्यूले 42-43 किलोमिटर टाढाबाट धरानवासीको लागि पानी ल्याउन त हामी कोकाको खोलामै जानु पर्यो। त म अहिले उहाँहरूलाई भन्न चाहन्छु यसै मञ्चबाट कि तपाईँहरूले आज 65-70 वर्षसम्म चाहिँ राज गर्नुभयो, के ल्याउनु भयो त धरानमा भन्ने कुराहरू म यहाँबाट उहाँहरूलाई सोध्न चाहन्छु। हिजो म नेपाली काङ्ग्रेसमा हुँदै गर्दा नेपाली काङ्ग्रेसका साथीहरूले पनि ठुला ठुला भाषण गर्थे, नेताहरूले पनि ठुला ठुला भाषण गर्थे, तर भाषण सकेपछि हामी गएर घरमा पुग्थ्यौँ भाषण सुनेर। तर भाषण सुनेर हामी घरमा गएपछि हाम्रा बालबच्चाले हामीलाई रासन सोध्थ्यो, जबकि हाम्रो खाली पेटमा अन्न छैन, हाम्रो नाङ्गो ढाडमा चाहिँ वस्त्र छैन भने हामी युद्ध लड्न सक्छौँ? कदापि सक्दैनौँ। त्यसो भएको हुनाले हामीलाई युद्धमा हुर्माउने काम मात्रै, एकले अर्कालाई जुधाउने काम मात्रै, काङ्ग्रेसले एमालेसँग जुधाउने काम मात्रै, माओवादीले काङ्ग्रेससँग जुधाउने काम मात्रै र लडाउने काम मात्रै गरिरह्यो। तर तपाईँ हाम्रो नाङलाई उहाँ नाङ्गो नाङलाई पनि देख्नु सक्नु भएन, खाली पेट पनि देख्नु सक्नु भएन। हामी बिमारी भएर एउटा हस्पिटलको बेड पनि नपाएर भुइँमा लडिरहेको अवस्थामा त्यो देख्नु सक्नु भएन। त्यसै कारणले आज श्रम संस्कृति पार्टी जुन आज चाहिँ भर्खरै यहाँनिर 2-3 महिना भयो कि श्रम संस्कृति पार्टी एउटा हाम्रो आदरणीय मेयर हर्क साम्पाङ राईज्यूले खोल्नुभयो, त्यो पार्टीले मात्रै अब तपाईँ हाम्रो सम्पूर्ण कथा व्यथालाई चाहिँ जे छ हाम्रो कथा व्यथा त्यसलाई चाहिँ उहाँले मात्रै साकार पार्नुहुन्छ र त्यो हामीलाई उहाँले मात्रै दिन सक्नुहुन्छ यो देशलाई, यो माटोलाई भन्ने मलाई लाग्यो। त्यसै भएको हुनाले मैले काङ्ग्रेस परित्याग गरेर म यो श्रम संस्कृति पार्टीमा आबद्ध भएको छु। हिजो विभिन्न यहाँनिर चाहिँ पार्टीका साथीहरूले वादका कुराहरू गर्दै मैले त्यतिखेरदेखि पञ्चायतकालदेखि वादका कुराहरू गर्दै, पञ्चायतकालमा पनि लुकी लुकी गरिन्थ्यो वादका कुराहरू, साम्यवादका कुराहरू, अनि यस्ता कुराहरूलाई माओवादका कुराहरू, यो कुराहरूलाई हामीले सुन्दै आयौँ। तर म अहिलेसम्म यो वादका कुरा पछाडि लाग्दै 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 गएर वाद चाहिँ होइन, मेरो जीवन र मेरो पछाडि भएका छोराछोरी नाता नातिनीको जीवन चाहिँ बर्बाद गरिरहेको रहेछु जस्तो मलाई लाग्यो। त्यो भएको हुनाले अब मैले कुन बात खोज्ने त भन्दै म 3 वर्ष अगाडिदेखि मेयर साहबको यो महाश्रमदानको अभियानमा लागि परेर हिँडिरहेँ। तर म त्यतिखेरै मैले नेपाली काङ्ग्रेस 3 वर्ष अगाडि नै मैले परित्याग गरिसकेको थिएँ। तर म हिँड्दै गएँ, हिँड्दै गरेँ, मेयर साहबलाई मैले निहाल्दै गरेँ, उहाँका कुराहरूलाई निहाल्दै गरेँ, माटोका कुराहरू, देशका कुराहरू, देशका सीमा रुक्षाका कुराहरू, तपाईँ हामीलाई दिने सेवा सुविधाका कुराहरू, यो कुराहरू उहाँले जब उठाइरहनु भयो, तब मलाई लाग्यो कि अब मैले यो देशमा, यो धरानमा एउटा यस्तो व्यक्ति पाएँ कि अब मेरो मनसँग उहाँको मन र मेरो विचारसँग उहाँको विचार मिल्ने रहेछ। अब यो दुईटा विचार मिलेर एउटा महान एउटा विचार बन्छ। त्यो विचारले मात्रै अब धरानको भविष्य पनि, धरानवासीका भविष्य पनि र यो देशकै भविष्यहरू अब सुदृढ हुन्छ र सुशासन आउँछ, समृद्धि आउँछ। जहाँ सुशासन आउँछ त्यहाँ भ्रष्टाचार मुक्त देश हुन्छ। त्यही कारणले भ्रष्टाचारका कुराहरू गर्दै गर्दा पक्कै अब चाहिँ यहाँ सुशासन यो देशमा आउँछ भन्ने मलाई लाग्यो र मैले नेपाली काङ्ग्रेस परित्याग गरेर आज तपाईँहरूको सामुने मैले यो कुरा राख्ने मौका पाएँ। अब यो कुरा गर्दै जाँदा धेरै यो माटोको कुराहरू आइरहेको छ, देशको कुराहरू आइरहेको छ। देश कहाँ हो त, के हो त देश? म तपाईँहरूको यहाँ अहिले उपस्थित भइराख्नु भएको छ, तपाईँहरूको हृदयमा, तपाईँहरूको आँखामा, तपाईँको दिमागमा सबै तपाईँहरूलाई मैले यो देश देखिरहेको छु। देश भूगोल होइन, देश एउटा जमिन होइन, देश एउटा माटो होइन। देश, यो देशभित्र बस्ने जात, जाति, भाषा, धर्म, लिङ्ग सम्पूर्णको उत्थान हुनुपर्छ, त्यो चाहिँ देश हो। तपाईँहरू हो देश। त्यही कारण तपाईँहरू पहिला बन्नुपर्छ, तपाईँहरू बनिसके मात्रै यो देश बन्छ। त्यही कारण देश भनेको भूगोल होइन, तपाईँ हामी हो। त्यसकारण तपाईँ हाम्रो हर कुरामा, शिक्षामा, स्वास्थ्यमा, सब कुरामा तपाईँ हाम्रो पहुँच पुग्नुपर्छ। हामी एउटा सिटामल खानु नपाएर हाम्रा छोराछोरी मर्नु हुँदैन, तपाईँको बाबाहरू मर्नु हुँदैन, मेरो बाबाहरू मर्नु हुँदैन। यहाँ स्वास्थ्य शिक्षा राम्रो पाउनुपर्छ भन्ने हिसाब किताबले हामी यो संस्कृति पार्टीले यो कुरालाई उठाइरहेको हुँदा मैले आज नेपाली काङ्ग्रेस परित्याग गरेर फेरि यो श्रम संस्कृति पार्टीमा म आएको हो। र माटो, तपाईँ हामी माटोमै जन्मिन्छौँ र माटोमै मर्छौँ, माटोमै मर्छौँ। तर तपाईँ हाम्रो अन्तिम संस्कार, दाह संस्कार गर्दै गर्दा, हामीलाई जङ्गल लाँदै गर्दा एउटा मृत शरीरले पनि माटो मागिरहेको छ। तपाईँ हामी मलामी जान्छौँ, मलामी गएपछि हामी शोक सम्पत्ति, शोकमा परेका साथी परिवारलाई हामी उहाँहरूलाई सान्त्वना दिन्छौँ र ल साथी हो अब सबैजना आउँ, मट्टी दिउँ भन्छौँ कि भन्दैनौँ हामी? भने लासले, हाम्रो लासले त मट्टी मागिरहेको छ भने अब हामी जिउँदो भएको व्यक्तिहरूले हाम्रो यो मट्टीको लागि, माटोको लागि उठ्ने कि नउठ्ने हो? त्यसो हो भने अब हामीले माटोलाई चिन्नुपर्छ, यो अन्जुलीभित्रको माटोलाई चिन्नुपर्छ र परिवर्तन हामी चाहेको हो भने हामीले अब मतलाई परिवर्तन गर्नुपर्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई भन्न चाहन्छु, अब आउने चुनावमा तपाईँहरूले पक्कै पनि आफ्नो मत परिवर्तन गरेर यो श्रम संस्कृति पार्टीको अन्जुलीभरिको माटोलाई मत दिएर पक्कै पनि हाम्रा लागि कानुन बनाउने ठाउँमा, यो देशको कानुन बनाउने ठाउँमा हाम्रा आदरणीय श्रम पिता केन्द्रीय अध्यक्ष उहाँलाई त्यहाँसम्म पुर्याउनुहुन्छ भन्ने मलाई लागेको छ। लिडर भनेको कस्तो हुनुपर्छ? उहाँ जस्तो हुनुपर्छ, हाम्रो अध्यक्ष जस्तो। जो निडर हुन्छ डराउँदैन, जो निडर हुन्छ त्यो मात्रै लिडर हुन्छ। त्यही कारण आज हामीले धरानले एउटा लिडर पाएको छौँ, आज त्यस्तो लिडरलाई हामीले गुमाउनु हुँदैन, त्यहाँ पुर्याउनुपर्छ भन्दै मेरो दुई शब्दलाई यहीँ बिट मार्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। जय माटो, जय जय श्रम संस्कृति, जय देश। धन्यवाद।
र अब भने अतिथिकै क्रममा हाम्रो श्रम संस्कृति हार्दिक अनुरोध गर्दछु। बाट पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएका केन्द्रीय सदस्य श्री राजेश खिम्दुङज्यूलाई आफ्नो वक्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू र यस मजदुर सवारी चालक मजदुरको यस अभिनन्दन कार्यक्रमका प्रमुख अतिथि मेयर हर्क साम्पाङ राईज्यू र अतिथिज्यूहरू र मैले मान्नुपर्ने मान्यजनहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म राजेश खिम्दुङको हार्दिक अभिवादन। र हामीले धरानमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। धराने जनताहरूको समस्या समाधान गर भन्दै हामी आवाज उठाइरहेका छौँ र यी समस्याहरू समाधान गर्नका निम्ति अब एक्लैले हुँदैन, अब हामी मिल्नुपर्छ, हर्क साम्पाङ जस्तो व्यक्तिलाई साथ दिनुपर्छ भनेर म श्रम संस्कृति पार्टीमा आबद्ध भएको छु। र कति विरोधीहरूले चाहिँ के भनिराखेका छन् भने राजेश खिम्दुङ फटा हो, धोका हो, धोका दिइराखेको छ भनेर सिधा सादा मान्छेहरूलाई उचाल्ने काम गरिरहेका छ। तर ती पुराना दलका साथीहरूबाट परिचालित व्यक्तिहरू हुन्। यो देशमा यति धेरै समस्याहरू, यति धेरै पीडाहरू कसले दियो भन्दा यी पुराना दलहरूले नै हो। मुख्य दोषी को भनेको एमाले, काङ्ग्रेस, माओवादीहरू नै हुन्। उनीहरूले देश चलाए, उनीहरूकै कारणले आज 15-20 वर्षदेखि धराने जनताहरूले दुःख पीडा समस्या भोगिरहनु परेको छ। धरानमा मात्रै होइन, यो देशका सारा नेपाली जनताहरूले दुःख पीडा समस्याहरू भोगिराख्नु परेको छ। आज 13 नम्बरको घर जग्गाहरू रोका छ, त्यो कसले गर्दा भन्दाखेरि पुराना दलहरूको कारणले गर्दा। त्यसको मुद्दा अदालतमा छ, सर्वोच्च अदालतमा छ। अनि गएर सिधा सादाहरूलाई त्यहाँ 13 नम्बरका गरिब गुरुबा सिधा सादाहरूलाई के भन्दो रहेछ भने त्यो त हर्क साम्पाङले रोका गरेको हो भनेको रहेछ। एकजना व्यक्तिले हर्क साम्पाङले नम्बरी जग्गाहरू रोका गर्न सक्छ? सक्दैन। अनि यस्तो खालको भ्रमपूर्ण कुरा छोडेर सिधा सादाहरूलाई यस्ता हर्क साम्पाङलाई नराम्रो बनाएर आफू राम्रो बन्ने, आफै बोक्सी आफै धामी, त्यही व्यक्तिहरूले आज हिजो हेर्नुहोस् कार्यपालिका बैठकमा आवाज उठायो, तर उनीहरूलाई राम्रो थाहा छ हामीले गर्दा नै यसरी दुःख पाएको हो भन्ने कुरा राम्रो थाहा छ, तर जनतालाई भ्रम छर्नु छ। त्यहाँ केही व्यक्तिहरूले षड्यन्त्र गरेको छ। अब त्यही समस्याको समाधान गर्नका निम्ति अब धरानबाट प्रतिनिधि देशको प्रधानमन्त्रीको रूपमा अब हर्क साम्पाङलाई पठाउनु पर्छ भनेर हामी यहाँ उपस्थित भएका छौँ। सहकारीको समस्या छ, त्यो सहकारीको समस्या कसले ल्यायो? हर्क साम्पाङले ल्याएको हो? होइन। अब यसको समाधान गर्नका निम्ति राजेश खिम्दुङ श्रम संस्कृति पार्टीमा छ। यसमा अब हर्क साम्पाङ प्रधानमन्त्री भइसकेपछि देशैभरका सहकारी ठगहरूलाई जेलमा कोचिनेछ। ढुक्क बस्नुहोस्। अब अर्को कुरो, 20 लाख भन्दा धेरै ब्याङ्कहरूले जनताहरूलाई नियम कानुन बनाई बनाई ठगेर लुटेर खाइरहेको छ। अहिले 20 लाख भन्दा धेरैको घर जग्गा लिलाम गर्नतिर लागिरहेको छ। अब के गर्ने? यो कसले गर्दा भन्दा त दोषी को? देश चलाउने भनेको एमाले, काङ्ग्रेस, माओवादी नै हुन्। उनीहरू दोषी हुन् कि होइन? अनि तपाई हामी नेपालीहरूले अब यस्तोलाई भोट दिने हो? यहीँको कारणले गर्दाखेरि अब हामी श्रम संस्कृति पार्टीलाई अब हामीले बलियो बनाएर सत्तामा पुर्याउनु पर्छ भनेर हामी लागिरहेका छौँ। आज हामीलाई गरिब बनायो, बेरोजगार बनायो। आज हामीले छोरा छोरीको पेट पाल्नका लागि विदेशीको घरमा नोकर बस्न बाध्य भएका छौँ। आज 2 वर्षको 3 वर्षको नानीहरू छोडेर आज आमाहरू कुवेतमा काम गर्न बाध्य भएका छन्। यो अवस्था कसले ल्यायो?
एमाले, काङ्ग्रेस, माओवादीले हो कि होइन? अनि यस्तोलाई तपाई हामीले भोट दिनु मिल्छ? यो पाप कर्म हो। यी भ्रष्ट ठगहरूलाई भोट दिनु, साथ दिनु भनेको महापाप हो। त्यही कारणले अब पार्टीका नेता कार्यकर्ताहरू यी भ्रष्ट ठगहरूको दास र नोकर बन्न हुँदैन। पार्टीका शीर्ष नेताहरूलाई सोध्छ, विभिन्न दलका नेता कार्यकर्ताले के सोध्छ भने हाम्रो देश किन विकसित राष्ट्र भएन, किन अमेरिका, जापान, कोरिया जस्तो भएन भनेर सोध्छ। त्यति बेला सोद्धाखेरि यी पार्टीका शीर्ष नेताहरूले के भन्छ भने होइन, हाम्रो पार्टीको बहुमत आएन, पार्टीको बहुमत आएको भए त यो देश आज हामी जापान, कोरिया जस्तो बनाइसक्थ्यौँ भनेर झुट बोल्छ, हामीलाई उल्लु बनाउँछ। कसरी उल्लु बनाउँछ भन्दाखेरि अब भ्रष्टाचार गर्नु पनि मिली मिली भ्रष्टाचार गर्ने, जनतालाई लुटेर खानु पनि मिली मिली लुटेर खाने, अनि असमान सन्धि सम्झौता गर्नु पनि मिली मिली असमान सम्झौता गर्ने, अनि राम्रो काम गर्नका लागि चाहिँ उनीहरूलाई बहुमत चाहिने। यिनीहरू फटाहरू हुन् कि होइनन् भन्नुहोस् तपाईँहरू? अनि जनताहरू सिधा सादा छन्, इमान्दार छन्, नेता कार्यकर्ताहरू इमान्दार छन् भनेर त्यसरी ढाँट्नु झुक्काउनु पाउँछ? अनि फेरि के भन्छ, कुर्सीमा बस्न पनि मिली मिली बहुमत ल्याउनु पर्दैन है, त 1 वर्ष खा, म 2 वर्ष खान्छु, त 3 वर्ष खा, बाढी चुडी, अनि बाहिर नाटक चाहिँ जनतालाई बाजे जुधे जस्तो गर्ने। यिनीहरू जतिको फटा षड्यन्त्रकारी यो संसारमा छैन। त्यो कारणले यसको अन्त नगरेसम्म यो देश बन्दैन भनेर हामीले अब हर्क साम्पाङलाई अगाडि बढाउने काम गरेका छौँ। यो देशमा सबैभन्दा ठुलो भनेको के हो भन्दाखेरि सबैभन्दा ठुलो भनेको इमान्दार र नैतिकता हो। त्यो इमान्दारिता र नैतिकता भनेको हामी श्रम संस्कृति पार्टीमा छ र श्रम संस्कृति पार्टीको अध्यक्षसँग छ। र अहिले यी पुराना दलहरू के भन्छ भने, के सोचेका छन् उनीहरूको मनमा भने जनताहरूलाई जति दुःख पीडा समस्या दियो त्यति हामी सधैँभरि सत्तामा हुन्छौँ, जनतालाई जति ढाँट्न सको, जति झुकाउन सको त्यति हामी सधैँभरि सत्तामा हुन्छौँ भनेर बुझेका छन्। अब बोल्ने एउटा, गर्ने एउटा। अब यस्ताहरूलाई हामीले सबक सिकाउने भनेको यही चुनावमा हो। र हामीले केही वर्ष अगाडि एउटा अभियान पनि चलाएका छौँ। सवारी चाल जुन सवारी साधनहरूको मूल्य किन नेपालमा धेरै, इन्डियामा 3 लाख 4 लाख पर्ने कारलाई नेपालमा 25-30 लाख लगाउनु पर्ने, इन्डियामा 80-90 हजार पर्ने बाइकलाई नेपालमा 3.5 लाख 4 लाख लगाउनु पर्ने, यो नेपाली जनतालाई लुटी नियम कानुन बनाई बनाई लुटेको हो। त्यो किन भन्दाखेरि त किन त्यति धेरै कर असुल्दो भन्दा रहेछ त भ्रष्टाचार गरेर आफू रमाउनका निम्ति। देशमा उद्योग धन्दा छैन, कल कारखाना छैन, त्यताबाट चाहिँ आय स्रोत बढाउनु पर्नेमा जनतालाई चुसेर आय स्रोत बढाउने यस्ता दलहरूलाई अब तपाईँ हामीले चिन्नुपर्छ। यी दलहरू भनेको पुराना दलहरू भनेको देश र जनताको हित कहिले पनि चाहँदैन। त्यो कारणले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने हुन्छ, हाम्रो सवारी चालक साथीहरूको टेम्पू छ, टेम्पूमा 10 तरीको कर लाग्छ है, अनि हाम्रो बाइकहरू हुन्छ वर्षै पछि 4000, 5000, 10,000, 12,000 कर तिर्नुपर्ने अरे। इन्डियामा प्राइभेट गाडीको एक पटक कर तिरेपछि तिर्नै पर्दैन। तर हामीले चाहिँ के गरेको छौँ भने सरकारले हामीलाई गाडी किनेर दिए जस्तो हामीले वर्षै पछि कर तिर्नुपर्ने। यो नियम कानुन बनाई बनाई जनतालाई लुटेको हो कि होइन? त्यो कारणले यसको अन्त गर्नुपर्छ भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।